पछिल्लो समय यो ह्याप्पी तिहार, ह्याप्पी तिहार चिसो बियर, ओए डन आयो डन, होइन कुनै के के भन्, ए मेरा भाइ हो दौसी रे भन्ने खालको एउटा संस्कृति बिगार्ने दौसी भन्ने चिज चाहिँ नि के कसरी खेल्नुपर्छ, आफ्नो परम्परा होइन, एउटा बलि राजाले चलाएको त्यो परम्परालाई पछिल्लो समयमा बिग्रिँदै आएको परम्परालाई झन बिगार्ने काम दुर्गेश थापाबाट भयो। यो गीत आइसकेपछि हामीलाई चित्त दुख्या हो। यो गीत आइसकेपछि विकृति भित्रेको भान हामीलाई भएको हो र ठ्याक्कै तिहारको मुखमा निकाल्नु उहाँले तिज पछाडि चाहिँ नि यो तिहारकै मुखमा यो गीत निकालिदिएर ह्याप्पी तिहार चिसो बियर भनेर भनिदिँदाखेरि त्यहाँ गाँजाका कुराहरू छन्, विकृति विसङ्गति दौसी खेलेका कुराहरू छन्, घरबेटीलाई गाली गरेका कुराहरू छन्। यो गीत चाहिँ नि यो तिहारमा कसैले पनि डेक बजाएर अथवा चाहिँ नि कुनै एउटा चाहिँ नि टेप रेकर्डरहरू चाहिँ बजाएर दौसी भैलो कसैतिर खेलिएको होइन अथवा रमाइलो मात्रै गरिएको भन्ने पनि सुनियो, थाहा पाइयो र कतै देख्यो भनेदेखि गृह मन्त्रालयले नजिकको सम्बन्धित प्रहरी चौकीलाई आदेश दिएर यो एउटा चाहिँ आदेश जारी गरेर चाहिँ यो गीतमा दौसी खेलेको अथवा यो गीतमा चाहिँ कतैतिर रमाइलो गरिरहेको, के अरे भट्याइरहेको देखियो र के अरे भेटियो भनेदेखि उनीहरूलाई शुद्ध कारबाही गर्नुपर्छ। अनि पैसा दियो भन्दैमा आफ्नै आमालाई फर चाहिँ के अरे चाहिँ त्यो के अरे त्यो रेप गर्न जाने, आफ्नै बहिनीलाई गएर चाहिँ के अरे त्यो समात्न जाने मिल्दैन क्या, त्यो मिल्दैन भनेदेखि यो गीत पनि मिल्दैन।
दर्शकवृन्द नमस्कार, सुनौलो नेपाल हेर्दै हुनुहुन्छ र म तपाईँहरूको साथमा छु कार्यक्रम प्रस्तुता पुष्पा नेउपाने। आज भने हामी केही फरक तर एकदमै महत्त्वपूर्ण मुद्दाका साथ आज कार्यक्रममा उपस्थित भएका छौँ। पछिल्लो समयमा निकै चर्चाको शिखरमा रहने गायकको नामको सूचीमा पर्छन् गायक दुर्गेश थापा। चर्चाको शिखरमा पनि यो माने भन्न सकिन्छ, उहाँले तिजदेखि लिएर दसैँ र अहिले तिहारसम्म निकालेका गीतहरू युट्युबमा निकै चर्चाको शिखरमा रहेका छन् र हप्तौँ बिचमा पनि 20 लाखभन्दा बढी भ्युवर्सले हेरिसकेको हामीले देख्न सक्छौँ। यो कारणले फेसबुक सामाजिक सञ्जालहरूमा निकै चर्चामा रहेका दुर्गेश थापा भने अहिले पछिल्लो समय उहाँको गीत जुन तिहारको लागि थियो, डन आयो डन, ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भन्ने चाहिँ यो गीत चाहिँ अहिले विवादमा परेको छ। विवाद यो मानेमा पनि जो जसले यसको विरुद्धमा यो चाहिँ गलत हो भनेर उजुरी भनौँ अथवा केसमा लागिराख्नु भएको छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ सरासर गलत हो, यो हाम्रो सनातन धर्म संस्कृतिप्रतिको एउटा नराम्रो नकारात्मक असर पार्ने र संस्कृति भार्ने किसिमको गीत बन्यो भनेर चाहिँ यस्ता कुराहरू पनि आइरहेका छन्। यी यस्तै विषयमा के हो त, आखिर कहाँनिर गल्ती गरे, कुन कानुनले यसलाई गलत भन्छ, यस्तै विषयमा आज कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ एक्सन फर सोसियल चेन्ज का अध्यक्ष तथा उहाँको आफ्नै सुधार केन्द्रहरू पनि रहेका छन्। उहाँले आफ्नै बलबुतामा त्यो सुधार केन्द्रहरू चलाइराख्नु भएको छ भने लागु औषध विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू पनि उत्तिकै उहाँले विगत 7 वर्ष यता चलाइराख्नु भएको छ र उहाँ चाहिँ आजको हाम्रो विषयको लागि एकदमै योग्य र पर्फेक्ट हुनुहुन्छ जस्तो लागेर चाहिँ हामीले स्टुडियोमा निम्ताएका छौँ उहाँलाई। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गर्नु। आज हामीसँग हुनुहुन्छ बिनयजंग बस्नेतज्यू। सर, यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हजुर नमस्ते, धन्यवाद। ठिकै छु।
अनि के पछिल्लो समय तिहारको माहौल तातिँदै गर्दा तिहारको गीतहरू पनि विवादास्पद बनिरहेका छन्, के भन्नुहुन्छ यसलाई चाहिँ?
होइन, विवादास्पद मात्रै होइन, अब यसमा त धेरै नै नराम्रो विकृति भित्र्याउने गीत आयो नि त होइन। योभन्दा अगाडि के के भएको थिए, कसले कस्तो कस्तो खालको गीतहरू निकालेका थिए, कस्तो कस्तो गीतहरू बजारमा लिएर आए भनेतिर नजाउँ होइन। त्यो भएको थियो, छ, त्यो हामीले पनि हेरेका छौँ, सुनेका छौँ र अहिले यो विभिन्न सञ्चार माध्यमको चाहिँ नि नजिक रहने सबैलाई थाहा छ। तर पछिल्लो समय यो ह्याप्पी तिहार, ह्याप्पी तिहार चिसो बियर, ओए डन आयो डन, होइन कुनै के के भन्, ए मेरा भाइ हो दौसी रे भन्ने खालको एउटा संस्कृति बिगार्ने दौसी भन्ने चिज चाहिँ नि के कसरी खेल्नुपर्छ, आफ्नो परम्परा होइन, एउटा बलि राजाले चलाएको त्यो परम्परालाई पछिल्लो समयमा बिग्रिँदै आएको परम्परालाई झन बिगार्ने काम दुर्गेश थापाबाट भयो होइन। म पनि उहाँको फ्यान हुँ, उहाँ भनौँ न उहाँले राम्रो राम्रो गीत भनौँ न चाहिँ नि दिदीबहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाचौँ क्यारे बिच बिचमा भन्ने गीत लिएर आउनुभयो। हामी नाच्यौँ, सबै नाच्यौँ, सबैले मन पराए। अब त्यो मन परायो भन्दैमा मैले खोक्दै पनि चल्छ, मैले हाँच्यौँ गरे पनि हुन्छ होइन। र यहाँ देश धर्म संस्कृति, म के हुँ, मेरा बाउ के थिए, मेरा भोलि आउने अपकमिङ जेनेरेसनहरू मेरा बच्चा बच्ची होला नि, ती बच्चा बच्चीहरूले पनि यही आयो बाउ ह्याप्पी तिहार हो दुर्गेश, तेरो नाम दुर्गेश होइन क्या हो ह्याप्पी तिहार, म तेरो छोरो ए चिसो बियर ल खाउँ गाँजा खाउँ भन्दै आयो भनेदेखि ती दुर्गेशको मनमा पीडा हुन्छ कि हुँदैन। म विगत 7 वर्षदेखि लागु औषध तथा दुर्व्यसन विरुद्ध जनचेतनाको लागि भनेर आफ्नै पहलमा भनौँ न एउटा चाहिँ बेग्लै प्रकारको अभियान चलाउँदै गएको, सहरमा राखेका होइन। यो जाँड रक्सीका ठुला ठुला चाहिँ के अरे होर्डिङ बोर्डहरू हटाउनुको लागि पनि हामीले धेरै ठुलो भूमिका गऱ्यौँ। त्यो बेला ठुले राई भन्ने हुनुहुन्थ्यो होइन, उहाँले धेरै चाहिँ भनौँ न प्रहरी प्रशासन सबैतिरबाट चाहिँ सहयोगले चाहिँ यो होर्डिङ बोर्डले पनि असर पार्छ है भनेर चाहिँ हामी त्यो अभियानमा लाग्ने। सहर सहरमा सडक सडकमा जाँड रक्सी गाँजा भाङ धतुरो खाएर दुर्व्यसनमा लागेर अलपत्र परेर सबै चिज गुमाएर, हिजो मेरो विगत पनि त्यही थियो, 10 वर्ष अगाडि मेरो विगत त्यही थियो, त्यहाँबाट भोगेर आएर ए त्यस्तो त हुँदो रहेछ मान्छेलाई, it takes a time, समय लाग्छ, एकै रातमा मान्छे टुवाके दुर्व्यसनी भएर सडकमा पुग्ने त होइन। तर यस्तै यस्तै गीतले गर्दाखेरि, यस्तै यस्तै एउटा चाहिँ भनौँ न एउटा चाहिँ एउटा गलत सन्देशले गर्दाखेरि मान्छे दुर्व्यसनमा फस्छ र फसिसकेपछि उसले सबै चिज गुमाउँछ, एक्लो हुन्छ र बेवारिसे लास बनेर सहरमा मर्छ भनेर चाहिँ हामी त्यो अभियानमा लागिरहेको हिसाबमा यो गीत आइसकेपछि हामीलाई चित्त दुख्या हो। यो गीत आइसकेपछि विकृति भित्रिएको भान हामीलाई भएको हो र ठ्याक्कै तिहारको मुखमा निकाल्नु उहाँले तिज पछाडि चाहिँ नि यो तिहारकै मुखमा यो गीत निकालिदिएर ह्याप्पी तिहार चिसो बेर भनेर भनिदिँदाखेरि त्यहाँ गाँजाका कुराहरू छन्, विकृति विसङ्गति दौसी खेलेका कुराहरू छन्, घरबेटीले गाली गरेका कुराहरू छन्, त्यो डन पाराको शैलीमा चाहिँ गर्ने खालका कुराले भोलि समाजले दुर्गेश थापा जस्तो एउटा चर्चित एउटा सेलिब्रेटी जस्तो मान्छेले त्यसरी गीत निकालिदिँदाखेरि भोलि त्यसको सिको अरू युवाहरूले गरिसकेका छन्, गर्न थालिसकेका छन्, फेरि पनि गरेर भन्ने कि भोलि चाहिँ एउटा समाजमा विकृति विकृति दिन्छ र यो गीतलाई अविलम्ब बन्द गरिनुपर्छ। र हाम्रो माग अर्को के पनि रहन्छ भनेदेखि यो गीत दसैँ यो तिहारमा अहिले त भटियार दौसी खेल्ने चलन छैन, डेक बोक्ने जाने यता मजासँग बजाउने करेन्ट जोड्ने यताउति गर्ने नाच्ने गाउने भट्याउने चलन छ। यो गीत चाहिँ यो तिहारमा कसैले पनि डेक बजाएर अथवा चाहिँ कुनै एउटा चाहिँ टेप रेकर्डरहरू चाहिँ बजाएर दौसी भैलो कसैतिर खेलिएको होइन अथवा रमाइलो मात्रै गरिएको भन्ने पनि सुनियो, थाहा पाइयो र कतै देख्यो भनेदेखि गृह मन्त्रालयले नजिकको सम्बन्धित प्रहरी चौकीलाई आदेश दिएर यो एउटा चाहिँ आदेश जारी गरेर चाहिँ यो गीतमा दौसी खेलेको अथवा यो गीतमा चाहिँ कतैतिर रमाइलो गरिरहेको के अरे भट्याइरहेको देखियो र के अरे भेटियो भनेदेखि उनीहरूलाई शुद्ध कारबाही गर्नुपर्छ भन्ने मान्यता चाहिँ अथवा त्यो माग
तर हजुर, तर के छ भन्दाखेरि यो गीत जुन जसले यो विवादमा पर्यो, यो गीतको विरुद्धमा मुद्दा चल्दैछ है भन्ने जब न्युजहरू बाहिर आउन थाल्यो अनि विभिन्न मानिसहरूको प्रतिक्रिया के आउन थाल्यो भन्दाखेरि गीतले त असर गर्ने होइन, मान्छेको सोचमा भर पर्ने कुरा हो, मान्छेको आफूमा भर पर्ने कुरा हो, कतिसम्म बिग्रिने नबिग्रिने भन्ने। यदि गीतले नै असर पार्थ्यो भने कति समाज सुधारक गीतहरू पनि आए, कति लुट्न सके लुटकान्छ जस्ता जुन नेताहरूलाई सचेत बनाउने सुधार्ने किसिमको गीतहरू आए, तर हाम्रो नेताहरू हाम्रो राजनीति स्थिति त सुध्रिएन नि, गीतले त असर पार्दैन, किन बेफोकटमा यस्तो केसहरू लड्नु पर्यो, प्रगति गरेको देख्न नसक्ने भए भन्ने यस्ता यस्ता प्रतिक्रियाहरू आइरहेका छन् नि त।
यस्तै गीत गाएर प्रगति हुँदैन। यस्तो खालको पागल बस्तीमा गएर गाउनुपर्ने भनेर मैले ठाम ठाममा भनिसकेको छु होइन। यो पागल बस्तीमा गएर गाउनुपर्ने र त्यस्तै खालका व्यक्तिहरूले सुन्ने खालका गीतहरू हो यो। यस्तो गीतले समाजमा न चेन्ज आउँछ न रूपान्तरण हुन्छ, कुनै पनि गीतले रूपान्तरण आउँदैन। मैले अनुभव गरेँ हिजोको दिनमा लुट्न सके लुट कान्छा लुट्न सके लुट भन्ने खालका गीतहरूले पनि समाजमा केही के अरे त्यो सन्देश त दिएन होला। त्योभन्दा अघिल्लो अघिल्लो आएका गीतहरू, सचेतनाका गीतहरू, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ भन्ने खालका गीतहरू पनि छन् नि। त्यस्तो गीतले पनि त देशमा चाहिँ ल हो कि क्या हो भन्ने खालका चाहिँ भएनन् होला। मलाई अमेरिका यही हो, मलाई जापान पनि यही हो भन्ने खालका पछि पछाडिका गीतहरूले मलाई के थाहा छ भनेदेखि त्यो बेलामा 24-25 जना चाहिँ नि मैले चिनेका मेरा सहपाठीहरू त्यहाँ पढ्दा पढ्दै गरेका, अस्ट्रेलिया र अमेरिकामा पढ्दै गरेका अथवा काम गरिरहेका व्यक्तिहरू फर्केर आएर मसँग भेटेका गीतहरू, त्यो तथ्य उदाहरण पनि मलाई थाहा छ।
तर यो गीतहरू बन्ने भनेको होइन, जस्तो युट्युबमा हालिन्छ गीतहरू अहिलेको टाइममा चाहिँ, तर त्यहाँ हेर्ने भनेको त हामी जस्तै दर्शकहरूले हो, र तपाईँले यसले नराम्रो असर पार्छ भनिरहँदा त्यहाँ हेर्ने त दर्शक पनि हो, त्यो मूल्याङ्कन गर्ने त दर्शकले हो नि त। र दुर्गेश थापाको त्यो गीतमा गएर अहिले तिहार ह्याप्पी तिहार ह्याप्पी तिहार भन्ने गीतमा गएर हेर्दाखेरि जुन अहिले त कमेन्ट सेक्सनलाई त बन्द गरिएको छ क्यारे जहाँसम्म मलाई लाग्छ, अब त्यो त उहाँलाई नै सोध्नुपर्छ होइन, उहाँसँग हामी प्रत्यक्ष एउटा इन्टरभ्यू लिने पनि तयारी गरिरहेका छौँ होइन।
किन गरे होला हो? अहिले सोध्छु म अहिले बिहान
अनि त्यसमा चाहिँ लाइक र डिसलाइक भन्ने हुन्छ, त्यो लाइक बटनमा चाहिँ 60,000भन्दा प्लस लाइक भन्नुको मतलब मन पराइएको छ र नमन पराउनेको सङ्ख्या 10,000भन्दा कम छ। यसरी पनि बुझ्न सकिन्छ यो गीतलाई मन पराइरहेका छन् भनेर।
त्यही त मन पराइरहेका छन्। लाइक कति भन्नुभयो है, डिसलाइक त्योभन्दा धेरै कम हो।
60,000 प्लस छ।
अब हामीले गर्न खोजेको के भनेदेखि लाइक गर्नेहरू कुन उमेरका, कुन हदबद्दीका, दुर्व्यसनमा फँसेका छन् कि छैनन्, लाइक गर्नेहरू को हुन् त होइन? समाजप्रति सचेत भएका, आफ्नो परम्परा र संस्कृतिप्रति सचेत भएका व्यक्तिहरूले लाइक गरेका छन् कि डिसलाइक गरेका छन्, त्यतातिर चाहिँ उ गर्नु पर्यो क्या। यो गीतमा मलाई पनि मैले मिडियामा अस्ति भनौँ 3-4 दिन अगाडिदेखि नै मैले चाहिँ भनौँ न साथीहरूका के अरे हाम्रो चाहिँ के अरे मिडियाका साथीहरूले मलाई ल है के हो त यो, तपाईँ यसरी 7 वर्षदेखि काम गर्दै आउनु भएको छ, यस्तो गीत बन्यो भनेर भनेपछि हो मैले पनि बोल्नुपर्ने हो भनेर बोल्दै आएकोमा पनि मलाई पनि कमेन्ट गरेका छन् होइन, तँलाई के मतलब, ल हेरौँ त हालत, हाल त जेल भन्ने खालकाहरू छन् होइन। म दुर्गेश थापालाई चिन्दै चिन्थिनँ, यो गीत आउनुभन्दा पहिला उसको गीत सुनेको थिएँ, तर यही दुर्गेश थापा भन्ने मान्छे रहेछ भनेर म उहाँलाई चिन्दै थिइनँ। तर उहाँप्रति मलाई सम्मान थियो, किनकि राम्रा खालका गीतहरू निकाल्नु भएको रहेछ होइन, र उहाँले मलाई चिन्नुपर्छ र मैले उहाँलाई चिन्नुपर्छ भन्ने खालको कुराहरू होइनन्। तर लाइक गर्ने एउटा जमात बढी छ भनेदेखि त्यो जमातको सोचाइ के छ, भोलि त्यो जमात लाइक गर्ने ए बाबा गीतले फरक पार्दैन हो होइन। तर मलाई चित्त दुखेको कुरो अथवा मैले भन्न खोजेको कुरो के भनेदेखि हामी चाहिँ नि मेरो हिजोको विगत आफूले भनौँ न भोगेर होइन, एउटा सम्पन्न परिवारको व्यक्ति त्यही जाँड रक्सी लागु औषधकै कारणले गर्दाखेरि विशेष गरी जाँड रक्सी मै फसेर चाहिँ मेरो जीवन तहस नहस भएर सडकमा अहिले आज आएर मैले नयाँ जीवन पाएर अरू जाँड रक्सी खाएका अथवा खान खोज्ने व्यक्तिहरूलाई हुँदैन है, हुँदो रहेछ है, यसले यस्तो असर पार्दो रहेछ है, म त बचेँ तिमीहरू पनि बच है। यो हाँस्दा हाँस्दै खेल्दा खेल्दै रमाइलो गर्दा गर्दै हातमा बियरको सिसी लिएर हिँड्दा हिँड्दै होइन मान्छे हाँसिरहेका हुन्छन्, तर आफूलाई ठिक गरे जस्तो लाग्छ, तर हुँदा हुँदै शरीरले माग्दिन्छ, क्रोनिक भइन्छ र क्रोनिक भएपछि नभई नहुने हुन्छ। शरीरले मागिदिएपछि मागेर चोरेर ढाँटेर लुटेर खानुपर्ने अवस्था हुन्छ। कुल्ली काम गरेरसम्म चाहिँ आफ्नो रक्सी खाने इच्छा पुरा गरिरहेका धेरै उदाहरणहरू छन्। हाम्रो उपचार केन्द्रमा त्यस्ता मान्छेहरू धेरै छन्। भनेपछि यसको पहिलो स्टेज भनेको त्यो गीत सङ्गीतै हो। मैले रक्सी खाने बेलामा त्यो बेलामा मैले भने नि शराबी भन्ने अमिताभ बच्चनको फिल्म हेर्थेँ क्या म, त्यो बेलामा लोगो कहते हैं मैं शराबी हूँ भन्ने खालका गीतहरू आउँथे, त्यो गीत गाइन्थ्यो होइन। ओहो ए गीत त के हो रहेछ, शराबी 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 भन्ने बित्तिकै त्यतातिर भनौँ न त्यो नि मान्छेहरूलाई चाहिँ त्यतातिर ध्यान गर्ने, शराबी भने के रहेछ टुवाके, टुवाक भने के रहेछ जाँड, जाँड भने के रहेछ रक्सी बियर भनौँ न त्यो चाहिँ छ्याङ छ्याङ के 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 रहेछ होइन। भनेपछि ए यो के चाखी हेरौँ त भन्ने कुरा आउँछ। चाखी समय लाग्छ। आज यो लोक आएर ह्याप्पी तिहार चिसो बियर भनेदेखि यही तिहारमा मान्छेहरूले बियर खाएर भोलिपल्टदेखि टुवाके हुने भन्नु खोजे होइन। गीत राम्रो छ, सङ्गीतको उहाँले एउटा कलाकार भएपछि कलाकारको पनि दायित्व छ यार बाबा होइन। एउटा कलाकारले समाजलाई रूपान्तरण गर्नको लागि गीतै गाएर चाहिँ समाज चेन्ज हुन्छ भन्नु खोजे होइन। भोलि नेता सप्रेलान् के गर्लान्, ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्नुहुन्न भनेर कराउँदै कराउँदै हिँडेका छन्, ठाउँ ठाउँमा पिटाइ उसैले खाएका छन् होइन भने जस्तै मैले एउटा उदाहरण दिएको थिएँ हो। भनेपछि गीत गाइदिएर मान्छेले जाँड खान छोड्ने होइन, तर खाऊ भन्ने उत्प्रेरित गर्ने खालको गीतहरू सिर्जना नगर्दै हुन्थ्यो, त्यस्ता खालका चाहिँ त्यो चाहिँ नि बन्द गर्दै हुन्थ्यो। र दुर्गेश थापाबाट अरू कलाकारले पनि सिक्नुपर्छ र यस्ता खालका चाहिँ एउटा जाँड रक्सी दुर्व्यसन यसमा अरूतिर नजाउँ, नेता छेता घुस भ्रष्टाचारका कुराहरू आफ्नो ठाउँमा छन्। तर मेरो काम गरेको फिल्ड लागु औषध तथा दुर्व्यसन रहित समाज निर्माण गर्नको लागि सन्जु बाबा भयो, म भएँ पछिल्लो समयमा हामी सँगसँगै र हामीभन्दा अग्रज दाजुहरू हुनुहुन्छ, हामी यसरी लागिरहेका छौँ। पुलिस प्रशासन चाहिँ नि गाँजा खायो जाँड खायो भनेदेखि कहाँ खालान् कसरी खालान् ए खानु हुँदैन भनेर गृहमन्त्री र गृह प्रशासनदेखि प्रत्येक प्रहरीहरू लागेका छन्। अनि प्रहरीलाई धावा बोलेर हामी जस्तो मान्छेहरूलाई पनि ए तैँले के गर्छस् त भनेर समाजमा आफ्नै बच्चा बच्ची होलान्, आफ्नै दिदीभाइका छोराछोरी होलान्, ती पनि भोलि बिग्रिन सक्छन्। र समाजलाई सोच्नुपर्ने एउटा कलाकारले त्यो नसोचिकन यस्ता खालका गीतहरू सिर्जना गरिदिँदाखेरि समाज विकृतितिर जान्छ कि समाजका अरू युवाहरूले सिको गर्छन् कि र भोलिदेखि चाहिँ नि ए ह्याप्पी तिहार चिसो बियर भनेपछि त तिहार आउने बित्तिकै बियर खानुपर्ने रहेछ, ल गाँजा पनि खाँदा के पनि फरक पर्दो रहेछ भन्ने खालको चाहिँ नि त्यो एउटा विज्ञापन भयो कि र त्यो विज्ञापनले गर्दाखेरि समाजलाई सबैजना त्यतातिर नलाग्लान् आफ्नो ठाउँमा चाहिँ, त्यो आफ्नो सोचाइको कुरा हो, तर केही समूह चाहिँ लाग्न सक्छन् भन्ने खालको चाहिँ नि डर हाम्रो हो।
हजुर हजुर, यो विषयमा त दुर्गेश थापा आफैले पनि बोल्नु भएको छ होइन। मैले संस्कृतिलाई भणाउन खोजेको अथवा संस्कृतिको विरुद्धमा बोल्न खोजेको, संस्कृतिलाई भाँड्न खोजेको मेरो कुनै नियत थिएन। मैले त बस एउटा मनोरञ्जनको लागि गीत बनाएको थिएँ र मनोरञ्जनको रूपमा मात्रै लिनु होला पनि भनिसक्नु भयो नि त। अब त
हिजो पनि मैले पनि हिजो मात्रै पनि उहाँसँग मेरो कुरा भएको छ। म अहिले पनि अहिले भर्खर बिहान पनि 10 बजेको हाराहारीतिर उहाँसँग कुरा भएको हो। अहिले आउँदै हुनुहुन्छ, म अहिले फेरि पनि फोन गर्छु कहाँ आइपुग्नु भयो होइन। हामी सहकार्य गरौँ सर, हेर्नुहोस् तपाईँ राम्रो हो त म पनि तपाईँको फ्यान हुँ, तर यसले चाहिँ समाजमा तपाईँ हामी मिलेर एउटा समाजलाई सचेत गर्नुतिर लागौँ भनेर भने। हिजो उहाँले के भन्नुभयो भने मैले राम्रोसँग कुरा गरिरहेको थिएँ फोनमा, होइन मैले त मनोरञ्जन मात्रै दिनु खोजेको हो भन्नुभयो। ठिकै छ, मनोरञ्जन गर्नको लागि तपाईँका हाम्रा अरू चेलीबेटीहरू छन्, चेलीबेटीलाई लिएर आएर बलात्कार गरिदिउँ नि त मनोरञ्जन हुन्छ नि त। हो, चेलीबेटीलाई बलात्कार गर्दाखेरि चाहिँ मनोरञ्जन हुँदैन, विकृति यदि हुन्छ भनेदेखि यो हाम्रो संस्कृति परम्परा दसैँ तिहार धर्म भनेको चिज पनि त हाम्रो चेलीबेटी जस्तै हामीले मान्नुपर्छ, आदर गर्नुपर्छ, आदर गर्नुपर्छ। आफ्नो आफ्नो सन्तानलाई आदर गरिँदैन, आफ्नो चाहिँ जन्मदिने बाबाआमालाई चाहिँ के अरे चाहिँ एउटा चाहिँ भनौँ न को हुन् त के पनि होइनन् भनेर चाहिँ उनीहरूकै विरुद्धमा गीत गाउन थालिन्छ भनेदेखि यो गीत पनि ठिक छ ल। होइन भनेदेखि मनोरञ्जन गर्नको लागि धेरै गीतहरू बनाउन सक्छन् उहाँले छ नि होइन। दिदीबहिनी मात्र नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाचौँ हजुर बिच बिचमा। त्यो गीतले कति राम्रो भयो, दिपक राजगिरी दिपाश्रीले पनि उहाँलाई त्यो फिल्ममा चाहिँ एउटा अफर दिनुभयो, यो गीत सबैले गाए, म नाचेँ, सबैजना चाहिँ एकदम कति राम्रो छ। त्यस्तै खालको बनाउन सकिन्छ। यता अर्ना बियरको पोपो राखेको छ, ल डन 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 छ अर्ना बियरको सिसी, अर्ना बियरले चाहिँ थोरै पैसा दियो होला होइन, उनीहरूको त एउटा विज्ञापन गर्नुपर्छ, एड गर्नु पर्ला, उनीहरूलाई चाहिँ एउटा के गर्नु पर्ला, गऱ्यो होला। अनि पैसा दियो भन्दैमा आफ्नै आमालाई खरे चाहिँ के अरे चाहिँ त्यो के अरे त्यो रेप गर्न जाने, आफ्नै बहिनीलाई गरेर चाहिँ के अरे त्यो समात्न जाने, मिल्दैन क्या। त्यो मिल्दैन भनेदेखि यो गीत पनि मिल्दैन। यसरी पनि हेर्नु पऱ्यो भने संस्कृति बिग्रेन।
भनेपछि
होइन। अब हाम्रो एउटा अग्र सबैले मानेको, मैले पनि मानेको, आदर गरेको गायक हो, मभन्दा सानो हुनुहुन्छ होला होइन, के अरे उमेरमा होइन, तर म पनि एउटा हिजोको एउटा जीवन बिगारेर यही जाँडकै कारणले, यही रक्सीकै कारणले, यही बियरकै कारणले, यही गाँजाकै कारणले 10 वर्ष अगाडि 11 वर्ष अगाडि मेरो चाहिँ आफ्नो विगत त्यही हो। तर अब चाहिँ नि ए यस्तो हुँदो रहेछ है भनेर भोगेर चाहिँ मैले भन्न पाउनु नपाउने, मैले खाँदाखेरि यस्तो भयो, मैले खाँदाखेरि यस्तै गीतहरूकै कारणले रमाइलो गर्दा गर्दै खानतिर चाहिँ मेरो चाहिँ के अरे ऊ बस्यो, लत बस्यो, अरू मान्छेले पनि यसै गरी सिक्लान्, सबैले नसिक्लान् तर केहीले सिक्छन्। त्यो केही भन्ने समुदायलाई पनि हामीले चाहिँ नि त्यो लतमा फस्न नदिनु। कलाकार, समाज, प्रहरी प्रशासन, तपाईँ अब भनौँ के अरे चाहिँ मिडिया अथवा हामी सबैजनाको दायित्व हो, यति मात्रै भन्नु खोजेको हो मैले होइन। उहाँसँग कुरा भएको छ, बिहान पनि दुर्गेशजीसँग कुरा भएको छ, म आउँदैछु, उहाँ झापा हुनुहुन्थ्यो होइन, म आउँदैछु भन्नुभएको छ होइन। अब चाहिँ नि उहाँ आउनु होला, आएपछि
भनेपछि केस कहाँसम्म पुग्यो त? अब अगाडि बढ्ने नबढ्ने हुन्छ नि।
होइन उहाँसँग कुरा भयो, अब सिडिओ जाने अथवा कहाँ जाने भन्ने कुरा भएको छ।
उहाँ कहाँ हुनुहुन्छ अहिले? आइसक्नु भयो कि यहाँ?
म फोन गर्छु उहाँलाई, म तपाईँकै अगाडि पनि फोन गरौँ होइन। केस चाहिँ त्यस्तो खालको उहाँलाई जेलै हाल्नुपर्छ होइन, उहाँले चाहिँ एउटा सजाय भोग्नुपर्छ भन्ने होइन। एउटा कलाकार हो, कलाकारबाट गल्ती हुन्छन् होइन, अब हामीबाट पनि धेरै गल्तीहरू हुन्छन्, कमी कमजोरी सबैबाट हुन्छन्, तर
उहाँले स्वीकार्नु भयो भनेर आगामी दिनहरूमा चाहिँ यी यस्ता विकृति भित्र एउटा किसिमको गीतहरू आउँदैन भन्नुभयो भने सहकार्य गर्न सकिन्छ।
भन्नुभयो होइन, हामीसँग भन्ने होइन नि त।
हजुर,
उहाँले त सबै मिडिया, उहाँका धेरै फ्यानहरू छन्, उहाँका आफन्त छन्, गृह प्रशासनहरू छन्, सबैजनासँग अगाडि राखेर तपाईँले जस्तो मिडिया राखेर ल है भोलिका दिनमा मैले एकपटक त्यस्तो गर्न खोजेको त थिइनँ, तर चाहिँ नि अब यस्तो यस्तो भयो र यो गीतबाट चाहिँ नि यस्तो नकारात्मक सन्देश हुन गयो भएर यो गीत मैले चाहिँ नि म आफैलाई पनि एउटा चिन्ता लागेको छ। अब सबैजना उहाँबाट, उहाँले एउटा राम्रो काम गर्नुहुन्छ, किनकि उहाँले मिडियाको अगाडि आएर सबै आफ्ना समर्थकहरूलाई एउटा सन्देश दिनुभयो भनेदेखि यो गीतले चाहिँ नि अब यसरी समाजमा विकृति फैलिने खालको कुराहरू पनि हो। उहाँले हिजो पनि भन्नुभएको छ गल्ती भएको हो भनेर भन्नुभएको छ बिचरा है, किनकि अब अर्ना बियरले लोभ देखाइदियो होला अथवा कोही कसैले गजब चल्छ भनिदियो होला, गीत चलिसकेको छ, ठिकै छ, 20-25 लाखले हेरिसकेका छन् होइन। अब उहाँलाई पनि हामी जहिले पनि सम्मान गर्छौँ, म पनि सङ्गीतलाई के अरे कलाकारलाई सम्मान गर्ने व्यक्ति नै हुँ, तर त्यो पनि गरेर तर चाहिँ नि उहाँले चाहिँ एउटा सबैजनासँग बसेर त्यो भनिदिनु भयो भनेदेखि भोलि अपकमिङ जेनेरेसन, भोलि नयाँ कलाकारले दुर्गेशजी जस्तै एउटा कलाकार बन्न चाहने अरू कलाकार अथवा यस्तै गीत ए जस्तो भए त्यस्तै गीत निकालिदिनु नि त चलिन्छ, भाइरल भइन्छ भन्ने खालका मान्छेहरूलाई पनि एउटा सचेतना जान्छ। त्यो चाहिँ नि दुर्गेशजीबाट सुरु हुन्छ क्या। त्यही भएर उहाँले एउटा चाहिँ नि ऐतिहासिक भूमिका खेल्न सक्नुहुन्छ यो गीतबाट, एउटा समाज रूपान्तरण र समाज परिवर्तनको लागि होइन। गल्ती मान्छेबाट हुन्छ, एकपटक गल्ती गर्ने अधिकार त्यो मान्छेलाई हुन्छ, तर त्यो गल्तीलाई पटक पटक दोहोऱ्याउनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। म उहाँलाई फोन गरौँ है त एकपटक, कहाँ छ, म ह्यान्ड्स फ्रीमै कुरा गर्छु, अलि व्यस्त छ उहाँ, फोन पनि गर्दै हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला होइन। तैपनि उहाँ आइदिएर चाहिँ त्यति गरिदिनु भयो भनेदेखि अरूलाई पनि सचेतना पुग्छ, किनकि उहाँका फ्यानहरू लाखौँमा छन्, लाखौँ छन् होइन। त्यही भएर चाहिँ नि एउटा संस्कृति परम्परालाई जोगाउनु र दुर्व्यसन रहित समाज निर्माण गर्नुको लागि पनि दुर्गेशजी जस्ता अरू धेरै कलाकारको धेरै ठुलो भूमिका रहन्छ क्या।
पनि यो जुन गीतको विरुद्धमा जुन केस हुने कुरा भइरहेको छ यसमा चाहिँ हाम्रो
अनि के छ, मैले मेरो तर्फबाट चाहिँ एक्सन फर सोसल चेन्ज, व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र, व्यवहारिक लासको के अरे चाहिँ व्यवस्थापन गर्दै आएको व्यक्ति हुँ। विगत 6 वर्षदेखि 212-13वटा चाहिँ व्यवहारिक लासहरू मैले आफ्नै हातले दागबन्दी दिएँ। त्यो व्यवहारिक लास कोही नभएको सडकमा मान्छे किन मर्दो रहेछन् भनेपछि 212वटा व्यवहारिक शव मैले चाहिँ सद्गत गरिरहँदाखेरि 190 भन्दा बढी शवहरू त्यो प्रहरीले त मुचुल्का उठाउँछ नि, त्यो शवहरू चाहिँ त्यो लास व्यवहारिक सडकमा कुहिएर मर्ने लासहरू कस्ता हुँदो रहेछन् भनेपछि तिनीहरू सम्पन्न परिवारका हुँदो रहेछन्। तर ती आफ्नो त्यही गाँजा, भाङ, धतुरो, जाँड, रक्सीको कारणले गर्दाखेरि समाज, परिवार, घर, साथीभाइबाट तिरस्कृत भएर घरै छोडेर विरक्त सडकमा पुग्दो रहेछन्, मागेर खाँदो रहेछन् र सडकमा मर्दो रहेछन्। भनेपछि व्यवहारिक भएर सडकमा आउनु पनि जाँड रक्सीकै कारणले ठुलो रोल खेलेको छ। त्यो गीत हामी त्यसलाई रोक्नुपर्छ भनेर लागिरहेछौँ। उहाँ चाहिँ एउटा विद्यार्थी सुबेर भनेर नातो बाँधेर केटाहरूलाई पछाडि लगाएर दोषी खेल्न जाने भनेपछि संस्कृतिको एउटा चाहिँ उहाँले उल्लङ्घन गर्नुभएको छ। आफ्नो धर्म संस्कृति तयार भएर कस्तो खालको हुनुपर्छ भन्ने कुरो उहाँको बुवालाई थाहा होला, उहाँको आमालाई थाहा होला, उहाँले पनि बच्चा बेलामा चाहिँ देउसी भैलो खेल्नुभयो होला कति रमाइलोसँग होइन। भनेपछि त्यो परम्परालाई कायम राख्नुपर्छ। अझ बिग्रिन लागेकोलाई हामीले चाहिँ सुधार्दै लानुपर्छ भन्ने पर्ने ठाउँमा त्यस्तो खालको चाहिँ एउटा भित्र हो त्यो हुन्छ, तर त्यसले अलिकति विकृति फैलिन्छ कि भन्ने खालको कुरा। फोन गएको छ, एक फेरि उहाँसँग कुराकानी गरौँ होइन, के भन्नुहुन्छ। आउँछु भन्नुभएको थियो, आइपुग्नु भयो होला मेरो विचारमा होइन। अहिले मिडियाबाट पनि यदि एउटा मैले पनि रेस्पेक्ट गर्ने मान्छे हो, रेस्पेक्ट गर्नुपर्ने मान्छे हो, म पनि एउटा कलाकारितालाई मान सम्मान गर्छु जहिले पनि, म जस्ता अरू धेरैले गर्नुहुन्छ, गर्नुपर्छ पनि। फोन उठेन होइन। अघि 10 बजीको हाराहारीमा हाम्रो कुरा भएको थियो, उहाँले नै फोन गर्नुभएको थियो होइन।
अनि त्यसपछि अब म आउँछु, त्यसपछि के गर्ने, अब यसलाई हिँडै यो ठुलो रूपमा नलिउँ भन्नुभएको छ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः।
फेरि एकचोटि हामी ट्राई गर्नेछौँ होइन,
म ट्राई गर्छु, उहाँले नै गर्नुहुन्छ होला, बिहान त आफैले गर्नुभएको थियो होइन।
किनभने दुवै पक्षको कुरा सुन्दाखेरि अझ न्यायपूर्ण हुन्छ, आजको इन्टरभ्यू अझै सार्थक हुन्छ भन्ने चाहिँ हाम्रो
होइन, अहिले हामी जब हामी भेट्छौँ होइन, अनि भेटिसकेपछि उहाँ त्यति नराम्रो मान्छे होइन, यस्तो सङ्घर्ष गरेका व्यक्ति हो, मलाई थाहा छ क्या।
तपाईँले डायल गर्नुभएको।
मैले काट्नु भएको छ, उहाँ कोहीसँग कुरा गर्दै हुनुहुन्छ होला, उहाँ एकदम सङ्घर्ष गरेर आएको भनेर मैले पछि उहाँको चाहिँ एउटा उहाँसँग नजिक भएका अरू उहाँले सङ्घर्ष गर्दाखेरिका समकालीन साथीहरूसँग पनि मेरो कुरा भयो, को कस्तो मान्छेहरू छन् त भनेर भन्दाखेरि एकदम सङ्घर्ष गरेका व्यक्ति हुनुहुँदो रहेछ। मलाई अग्रज व्यक्तिहरूले भने, त्यो ट्यापे टिपे नयाँ मायाका मान्छेहरूले भने होइन, होइन। दुर्गेश थापाले ह्याप्पी बियर चिसो बियर भनेर चाहिँ यहीँ हाम्रो अनामनगरको चाहिँ गल्लीमा हेर्नुहोस्, यस्ता चाहिँ दुर्गेश थापाले गाएको वा गीत, वाउ गजब गीत छ भन्नेहरू धेरै छन्। किन गजब छ त? तिनीहरूले घरमा गएर आफ्नो बाउलाई सोधुन्, आमालाई सोधुन्, आफ्नो दिदीबहिनीलाई सोधुन्, यो गीत ठिक छ त दिदी, ठिक छ त बा, ठिक छ त आमा, हेर्नुहोस् यी ह्याप्पी तिहार चिसो बियर रे होइन, यहाँ गाँजा खाने कुरा छ के त, यो गीतमा म नाचौँ तपाईँ हामी नाच्ने हो भनेर भन्ने हो भनेदेखि त्यही परिवारले पनि त ठिक छैन बाबु भनेर भन्छन् नि। त्यो सोच आउनु पऱ्यो नि होइन। भनेपछि मैले त्यस्ता खालका व्यक्तिसँग सोधिनँ, मैले चाहिँ अलिकति बौद्धिक वर्गहरूसँग नै सोद्धाखेरि चाहिँ
यो विषयमा चाहिँ हाम्रो एकदम चर्चामा रहनुभएका अधिवक्ता यज्ञमणि न्यौपानेजी पनि यसमा लागिराख्नु भएको छ भन्ने खबर आइरहेको छ होइन।
हो मैले चाहिँ
त्यसपछि पनि मान्छे के आशा गरिन्छ भनेपछि यस्ता गीतहरूप्रति चाहिँ अब केही प्रतिबन्ध लाग्ला कि होइन, अब नआउला कि भन्ने आश पनि एउटा फ्यान फलोइङ छुट्टै छन्, तर अर्को समुदाय पनि छन् त्यो गीत गलत हो भन्ने उहाँहरूले पनि यो अपेक्षा चाहिँ गर्नुभएको छ होइन।
हो छन् नि हो गर्नुपर्छ, यो अपेक्षा गर्नुपर्छ। तर हाम्रो मेरो अथवा हामी जस्ता अरूको चाहिँ नि हाम्रो भनौँ न के अरे मान्यता के भनेदेखि दुर्गेश थापालाई त्यहाँ प्रहरीमा ल्याएर मुद्दा दायर गरेर कानुनका के अरे कठघरामा उभ्याएर उहाँलाई जेलै हाल्नुपर्छ, 2 वर्ष जेल अथवा कति वर्ष जेल भन्ने खालका कुराहरू नजाने होइन। उहाँ अधिवक्ता भनौँ न के अरे कानुनविद को हुनुहुन्छ न्यौपाने समथिङ, उहाँले पनि के अरे चाहिँ गर्नुभएको उठाउनु भएको मुद्दा ठिक छ, तर एउटा कलाकारलाई जेलमा हाल्ने होइन, त्यो कलाकारलाई ज्यान मारे होइन, ज्यान मार्न खोज्या चाहिँ नि हो है होइन। किनकि जान रक्सी खानु भनेको त्यो रक्सीलाई ड्रग्सलाई स्लो पोइजनै भन्छन् होइन। यो एउटा डिजिज हो होइन। Addiction is a disease but it is progressive disease भन्छ क्या, बढ्दै जाने रोग हो। फर्स्ट ड्रिङ्क डज ड्यामेज, पहिलो घुड्को यो तिहारमा ए ह्याप्पी तिहार चिसो बियर खाइदिउँ त भन्यो भनेदेखि त्यो पहिलोपटक खाने मान्छेले भोलि अब भनौँ न पछि पनि एउटा कुनै फङ्सनमा खाइदिन्छ, ए अस्ति त खाएको हो नि त के हुन्छ भन्दा बिस्तारै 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 ऊ दुर्व्यसनी बन्न सक्छ। बनेका उदाहरणहरू धेरै छन्, मै अगाडि छु होइन। मेरो तपाईँले विगत जहाँ पनि सोद्धा खोज्दा हुन्छ होइन, र म जस्ता अरू धेरै हामी 8 देखि 9 हजारको हाराहारीमा रिकभरिङहरू छौँ नेपाल अधिराज्यमा, 8-9 हजार छौँ जो हिजोको दिनमा खाएर जिन्दगी बिगारेर तहस नहस सबै सिद्ध्याएर फेरि पनि जिन्दगी हो एउटा जीवनलाई जीवनको शर्तमा बाँच्न नजानेका हौँ हामीहरू होइन। किनकि दुर्व्यसन लागु औषध जान रक्सी सहितको जीवन भनेको चाहिँ त्यो जीवनलाई जीवनको शर्तमा बाँच्न नजानेका रहेछन्। खानेहरू धेरै हुनुहुन्छ होइन, उहाँहरू खाएर आफ्नो परिवार घर सबै गरिरहनु भएको छ, रमाइलोमा खानुहुन्छ, थोरै खानुहुन्छ, खाएपछि एउटा सिसीमा बिर्को लगाउन जाने भनेर भन्छौँ क्या हामी, मेरो लागि यति हो पुग्यो भनेर भन्नेहरू धेरै समुदाय हुनुहुन्छ। बुढाले खाएको बुढीलाई घरमा चाहिँ भनौँ न आजको दिनसम्म थाहा छैन कतिपय मान्छेहरू, मेरो बुढाले खान्छन् र भनेर चाहिँ श्रीमतीलाई थाहा छैन, त्यस्ता खालका समुदाय पनि छन् होइन। कोही चाहिँ भनौँ न चाडपर्व जात्रा मात्रामा थोरै चाहिँ एउटा भनौँ न एउटा चाहिँ बाचाको रूपमा खानैपर्छ भनेर चाहिँ हुन्छ नि, त्यसरी खाएर एउटा चाहिँ एउटा बाचा पुऱ्याउने आफ्नो संस्कृति मान्नेहरू पनि छन्। यहाँ त अब त्यो गीत फेरि भिजुअल हेर्नुहोस् न बाबा, ह्याप्पी तिहार चिसो बेर नातो बाँधेर आएको छ ल झिकझिक गाना झिक ल खाँदै पर्छ यताउति दुनियाँ दिमाग, त्यसले त्यो समुदायलाई, मेरो भान्जो 1 वर्षको भान्जो एक क्लासमा पढ्छ बिचरा, त्यो सानो भान्जो छ, 1 वर्षभन्दा ठुलै छ, एक क्लासमा पढ्छ। त्यो अस्ति गएको बेलामा ओ मामा के हो ह्याप्पी तिहार चिसो बेर, त्यसले गीत गाइसकेपछि के भने अहिले भनेर सोधेँ, अनि गीत आएको छ नि एउटा भर्खर नयाँ भनेर बहिनीले भने, ऊ पनि दङ्ग परेर आएछ, उसको बाउले भने त्यसै भने, भनेपछि के कुन गीत के गीत भने त एउटा गीत आएर छ, त्यो गीतमा भान्जो अस्ति देख्यो, बाउ पनि दङ्ग आमा पनि दङ्ग, छोरो नाच्दियो। अब भोलि त उसले चाहिँ के गर्छ, त्यो सिसीको चाहिँ भनौँ न औषधिको सिसीको चाहिँ बोतल लिएर चाहिँ त्यो बेला ओ मामा ह्याप्पी तिहार भनिरहेको थियो। अब उसले के गर्छ त, मामा पनि हाँसे, बा पनि हाँसे, आमा पनि हाँसे, साथीभाइ पनि हाँसे, गीत त मैले ठिकै गाएको छु भनेर उसले औषधिको सिसी बोक्दैन, अब साँच्चीकै बियरकै सिसी खोज्न जान्छ होइन, ए बियरको सिसी बोकेर हिँड्नु पऱ्यो भन्छ, त्यसपछि झन् हाँस्छन् भन्ने ठान्छ नि त बिचरा, कलिलो मानसिकता। अनि त्यसपछि बियरको सिसी बोक्छ, ए के गरे भनेर गाली गर्छन्। अनि त्यसपछिबाट हुन्छ नि बियरपछि उसले बियर भनेको के रहेछ त, खाने चिज होला यो, त्यसले त गायो दुर्गेश थापा भन्नेले त गयो नातो बाँधेर क्या हान्छन् भनेर के अरे गीत गाएको छ भनेर उसले आफ्नो साथीभाइको सर्कलमा होइन उसले त्यो खान थाल्छ बिस्तारै, एकै दिनमा एकैछिनमा एकै रातमा त्यो हुने त होइन, तर त्यो हुन नदिनुको लागि सबै सबैको त्यत्तिकै योगदान छ, सबै त्यत्तिकै भूमिका छ भन्ने खालको कुरा हो। र पछिल्लो समयमा चाहिँ अब दुर्गेशजीकै कुराहरू भइरहेछन्, उहाँलाई कानुनमा लगेर थुन्याएर जेलमा हालेर अनेक गरेर उहाँलाई त्यस्तो खालको पीडा दिने, उहाँको चाहिँ एउटा इमेज डाउन गराउने हाम्रो उद्देश्य ध्येय हुँदै होइन, होइन। तर उहाँले एउटा छलाङ मार्न सक्नुहुन्छ। अब अपकमिङ जेनेरेसन नयाँ गायक अथवा चाहिँ के अरे चाहिँ कलाकारहरूले यस्तो नगरिदिनुको लागि अनुरोध उहाँले गर्न सक्नुहुन्छ र अरू युवा पिँढीहरू चाहिँ योतर्फ उन्मुख भएर लागु औषध दुर्व्यसनतिर नलागिदिनुहोस् है भन्न सक्नुहुन्छ। र अब आउने गीत उहाँको लागु औषध, हामीसँग धेरै गीतहरू छन्, मै आफै लेख्छु, हाम्रा के अरे रिकभरिङ भाइहरूले दाईहरूले कति गीतहरू चाहिँ लेखेर चाहिँ भनौँ न आफ्नो चाहिँ एउटा जीवनका मर्मर्सी पर्सी चाहिँ कहानीहरू चाहिँ त्यही कहानीबाट गीत बन्न सक्छ होइन। त्यसले चाहिँ अरूलाई पनि सचेत दिन सक्छ, ए खाएपछि यस्तो हुँदो रहेछ, सुरुमा रमाइलोले खाएको पछिबाट बिग्रिन्छ, त्यसो यो हुन्छ, यसरी हुँदो रहेछ भनेर चेतना दिन सक्ने खालका गीतहरू त्यस्तै म्युजिकमा, त्यही ट्युनिङमा होइन, त्यही लयमा, त्यस्तै खालको चाहिँ के अरे त्यो तरिकाबाट एउटा मनोरञ्जन दिने के अरे चाहिँ शैलीले समाजमा दिन सकिन्छ। त्यो चिजबाट चाहिँ नि भनौँ न अरू गीतहरू जसुकै गाउनुहोस्, तर यो चिजमा चाहिँ नि त्यस्तो जाँड रक्सीका चाहिँ प्रयोग हुन्छन् भनेदेखि खानु हुँदैन भन्नु त्यो गीतमा उहाँले कतै न कतै जाँड रक्सी खानु, लागु औषध खानु अथवा चाहिँ त्यो मदिराजन्य पदार्थ सेवन गर्नु चाहिँ स्वास्थ्यको लागि समाजको लागि हानिकारक छ है, यस्तो नगर्नुहोस् है, गर्नु हुँदैन है भनेर कतैतिर लेखिदिनु भए पनि हुन्थ्यो। कतै लेख्या पनि छैन, खानु हुँदैन भनेर लेख्या पनि छैन, खालि खानै पर्छ, खाँदा हुन्छ, तिहार बियर गाँजा होइन, नातो बान्ने डन, ए यही हो, यो तिहार यस्तै हो भनेर चाहिँ भन्ने खालको सन्देश गएको छ।
पक्कै पनि हजुर, यहाँहरूले चाहिँ आफ्नो विचार राख्नुभयो, के कहाँनिर गएर चाहिँ दुर्गेश थापाले सानो गल्ती गर्नुभयो, कहाँनिर चुक्नुभयो उहाँ होइन, संस्कृतिको रक्षा गर्न भन्ने उहाँ तपाईँले विचार आफ्नो राखिसक्नु भएको छ भनेपछि पक्कै पनि हामी दुर्गेश थापासँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। उहाँको विचार के छ त यो विषयमा होइन, अब उहाँको यो विवाद भइसकेपछि के रियलाइज गर्नुभयो होइन, उहाँको माइन्डमा के चलिरहेको छ त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यहाँले चाहिँ आफ्नो महत्त्वपूर्ण विचार समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। उहाँले हिजो र अहिले बिहानसम्म पनि कुराकानी गर्दाखेरि उहाँले गल्ती भएको हो भनेर महसुस गर्नुभएको छ। हामीले पनि कुरा गऱ्यौँ होइन, महसुस चाहिँ उहाँले गर्नुभएको छ, किनकि हो मैले गल्ती गरेँ हो, अलिकति भएको हो भनेर भन्नुभएको छ। हो त्यो महसुस सधैँ होस्, किनकि म फेरि पनि भन्छु, जीवनमा एकपटक गल्ती गर्ने अधिकार मान्छेलाई छ, एकपटक भनौँ न मान्छेबाट गल्ती हुन्छ र एकपटक गल्ती गर्ने अधिकार त्यो मान्छेलाई छ, तर त्यही गल्तीलाई पटक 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 दोहोऱ्याइरहनु हुँदैन भन्ने मात्रै कुरा हो होइन। र त्यो गल्तीलाई चाहिँ अवश्य पनि नदोहोऱ्याइदिनुहोस् र यदि एउटा आफ्नो मनमा लागेको कुराहरू राख्ने मौका दिनुभयो सुनौलो नेपाल है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सामाजिक सचेतनाको लागि तपाईँहरूको मिडियाहरू जहिले पनि कहिले कहाँ कहिले कहाँ कहिले कहाँ दौडिरहेको देखिन्छ होइन। यो एउटा सामाजिक सचेतनालाई पनि मूल रूपमा तपाईँहरूले चाहिँ नि एउटा मूल्याङ्कन गरेर अगाडि बढिदिनु भएको छ होइन। यसको लागि पनि धेरै धेरै धन्यवाद। र दुर्गेशजीलाई फेरि पनि भन्न चाहेँ र दुर्गेशका फ्यानहरूलाई पनि भन्न चाहेँ, साँच्चीकै यो जाँड रक्सी लागु औषध दुर्व्यसनले जीवन तहस नहस पार्छ। यो रमाइलो गर्ने साधन पनि होइन, यो दुःख पऱ्यो पीडा पऱ्यो भनेर चाहिँ यो दुःख के अरे पीडा भुलाउने माध्यम पनि होइन। र यसले जाँड रक्सी बियर गाँजाले त आफूले दुःखको समाधान अथवा समाधान कसरी गर्ने भन्ने नै भनौँ न, आफूलाई परेको समस्याको समाधान कसरी गर्ने भन्ने नै भुलाइदिन्छ र खुसी कसरी मनाउने, रमाइलो कसरी गर्ने भन्ने चिज पनि के अरे चाहिँ के अरे त्यो भुलाइदिन्छ होइन। त्यो भएर मदिरारहित पर्व मनाउँ, मदिरारहित चाड पर्व मनाउँ र मदिरारहित जीवन घर समाजलाई चाहिँ नि एउटा भनौँ जाँड रक्सी दुर्व्यसन विरुद्धको चाहिँ नि एउटा स्वच्छ समाजको निर्माण गर्नको लागि हामी सबैजना लागौँ। मैले पनि भनौँ कतिपयले चाहिँ नि मलाई पनि कमेन्ट गर्नुभएको छ, आज सुनौलो नेपालकै माध्यमबाट भन्न चाहेँ, मैले पनि त्यो दुर्गेश थापाको डाँडो गरेको, रिस गरेको, त्यो गरेको होइन, तर मैले भोगेको चिज सडकमा पुगिसकेको व्यक्ति, म जस्ता हजारौँ दाईहरू दिदीहरू बहिनीहरू पनि खाएर खत्तम हुनुभएको छ, आफ्नो जीवन बिगार्नु भएको छ। यसको सुरुवात रक्सीबाटै हुन्छ, पहिलो घुड्कोबाटै हुन्छ, बियरबाटै हुन्छ होइन, रमाइलोबाटै हुन्छ। तर त्यो नै भनौँ न बियरै खाएर रमाइलो गर्नुपर्छ, तिहार मनाउनुपर्छ, पर्व मनाउनुपर्छ अथवा जाँडै खाएर मनाउनुपर्छ भन्ने होइन होइन। रमाइलो गर्ने आफ्नो परिवारसँग बसेर, साथीभाइसँग बसेर जुनसुकै धेरै अरू पनि तरिकाहरू हुन सक्छन्। र यो गीतलाई चाहिँ नि त्यतिसम्म नराम्रो खत्तमै हो भनेर भन्न खोज्या पनि होइन। यो गीतका शब्दहरू, यो गीतका भिडियोहरू र यो गीतमा भए भनौँ न के अरे चाहिँ गरिएका भिडियो र त्यो भनौँ न त्यो चाहिँ त्यो डन गाँजा र बियरका कुराहरूले गर्दाखेरि चाहिँ मान्छेहरू त्यो युवा वर्ग साना साना कलिला मानसिकता भएका हाम्रा भाइ बहिनीहरू चाहिँ नि योतिर लाग्छन् कि भन्ने डर हो र त्यो डर चाहिँ नि अब सदाको लागि दुर्गेश थापाले नै अन्त्य गरिदिनुहुन्छ र उहाँले सबैलाई सन्देश दिनुहुन्छ र आफू जस्तै अरू धेरै कलाकारलाई पनि सन्देश दिनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ र त्यो उहाँले अवश्य पनि गर्नुहुन्छ भन्ने मैले उहाँसँग एउटा विनम्र अनुरोध पनि गर्छु, गर्नुपर्छ। र सबै दर्शकहरूलाई पनि म धन्यवाद र मलाई पनि नराम्रो नसोचिदिनु होला, किनकि समाज रूपान्तरण गर्ने जिम्मेवारी तपाईँ, हामी, कलाकार, घर, इष्टमित्र, गृह प्रशासन, प्रहरी प्रशासन सबैको हो। सबैले आफ्नो ठाउँबाट दुर्व्यसन रहित समाजको लागि आफ्नो ठाउँबाट जति सकिन्छ जे सकिन्छ त्यो भूमिका निर्वाह गरिदिनुहोस्। साँच्चीकै दुर्व्यसन रहित समाज बन्छ भन्छ।
Thank you.
उठेन। फोन आएको रहेछ फेरि। के मान्छे फोन पनि गर्ने। हेलो, हजुर हजुर दुर्गेश सर,
हजुर, भन्नुहोस् त।
त्यही त मैले फोन गरेको थिएँ, कहाँ हुनुहुन्छ? आइपुग्नु भएको काठमाडौँ?
हजुर, काठमाडौँ आइपुगेँ।
अब
काठमाडौँ आएर पनि म यहाँ सरहरूसँग भेट भइसकेँ, यहाँ छु। अनि हाम्रो चाहिँ त्यो गाँजा हटाउने कुरो भयो, चिसो बियर हटाउने कुरा भयो, अनि त्यसपछि अर्नाको त्यो अगाडि एड राखेको छौँ।
त्यो अर्नाको होर्डिङ बोर्ड छ, गाँजा र चिसो बेर हटाउने कुराहरू छन् होइन?
हजुर
र तपाईँले अनि ठिक छ, त्यो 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 हटाउने एउटा आफ्नो ठाउँमा छँदैछ, तर चाहिँ नि अब यसपछि के गर्नुहुन्छ? त्यति हटाइदिएपछि पुग्यो?
त्यो म एकछिनमा फोन गर्छु, म यहाँ सरहरूसँग छु।
त्यो होइन, त्यति हटाइदिए मात्रै हुँदैन। त्यहाँ न्यौपाने सर हुनुहुन्छ?
को
त्यही त सरहरू भने तपाईँ कहाँ
यहाँ चाहिँ म चाहिँ यहाँ उमा छु।
टेकु? यसो गर्ने, अब त्यसपछिबाट तपाईँ हामी भेटौँ। त्यसै त्यति हटाइदिएर अन्त तपाईँले भनौँ न आफ्ना फ्यानहरू अथवा हामी सबैजना तपाईँका फ्यानहरूलाई एउटा सन्देश पनि त दिनुपर्छ नि मिडियाबाट, होइन?
हुन्छ, पहिला यो सर्टअप सर, अनि त्यसपछि म।
हुन्छ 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 हुन्छ।